शिवलाई चाहिँ कसरी बुझ्छौ? यो हाम्रो धर्मशास्त्रले शिवलाई चाहिँ कसरी चाहिँ बुझाउन खोजिरहेको छ? उहाँको प्रतीकको हिसाबले चाहिँ शिव के का प्रतीकहरू हुन्?
यसो भगवान शिव अनादि, अनन्त, सर्वव्यापक र सनातन हुनुहुन्छ हैन।
हजुर
उहाँको कुनै रूप छैन, स्वरूप छैन, त्यस देखिँदैन। त्यस्तै गरी यो चराचर जगतको सृष्टि गर्नको लागि, पालन गर्नको लागि उहाँले आफ्नो ठाउँबाट संहार गर्नको लागि उहाँले आफ्नो आशुतोषको रूपमा लिएर चाहिँ बसिराख्नु भएको हुन्छ, प्रादुर्भाव भएको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जुन शिवजीको जुन स्वरूप, जुन ज्योतिर्लिङ्गको रूपमा रहेको छ, त्यो ज्योतिर्लिङ्गलाई हजार सूर्यको तेजको जस्तै तेज भएको ज्योतिर्लिङ्ग मानिन्छ। त्यसै गरी शिवजीको जुन आजको दिनमै जुन तन्त्र साधना गर्ने व्यक्तिहरू, अघोर साधना गर्ने व्यक्तिहरूले विशेष गरी आजको दिनलाई मानिन्छ, आजको रात्रिलाई। जस्तै रात्रि सुखरात्रि, मोहरात्रि, महाशिवरात्रि, यिनी रात्रिहरू चारवटा रात्रि, वर्षभरिमा चारवटा रात्रि मध्येको आजको रात्रिलाई मानिन्छ। र यो शिवरात्रिको रूपमा रहेको, महाशिवरात्रिको रूपमा रहेको राई विशेष गरी शिवजीलाई सदाको लागि जो असत्यमाथि सत्यको विजय, जगतका आधारमा निराकार रहनुभएका, करुणा सागरका रूपमा रहनुभएका शिवजीको चाहिँ पूजा आराधना गर्ने र विभिन्न हाम्रा शिवको महिमा व्याख्या गरेको शिवपुराण छ, स्कन्द पुराण छ, विभिन्न पाशुपत पुराण छ, विभिन्न पुराणहरू छन्, एक मात्र छैन। जस्तै रामायणमै उल्लेख छ, महाभारतमै उल्लेख छ, विभिन्न पुराणहरू 18वटा पुराणमध्ये त्यसमा छ। त्यस्तै उपनिषदहरूमा पनि उल्लेख छ, वेदमै उल्लेख छ शिवजीको महिमाको बारेमा। त्यस्तै शिवजीको सम्भव, मयोभव, शङ्कर, महेश्वर, शिव, रुद्र, परमात्मा, जगतात्मा, होइन, विभिन्न खालका जस्तै पशुपति, उमापति, यो विभिन्न खालका नामबाट शिवजीको चाहिँ रूप स्वरूपको रूपमा मानिन्छ होइन। विभिन्न शिवालयहरूमा उनका शिवजीको आदि जस्तै आदिदैविक, आदिभौतिक, आदि आध्यात्मिक त्यही छ।
हजुर।
यिनी भनौँ न त्रिविध तापहरूलाई पनि हरण गर्ने खालका चाहिँ स्वरूपमा रहनुभएका शिवजीको ठुलो महिमा छ। हेर्नु, एकचोटि हो 2-4 मिनट कुरा गरेर हामी व्याख्या गर्न सकिँदैन, तर पनि हामी के हो भने चराचर जगतलाई संरक्षणकर्ताको रूपमा रहनुभएका शिवजी, हाम्रो नेपालमा रहनुभएको पशुपतिनाथको ठुलो महिमा छ। हामी यही नै बुझ्नुपर्छ। र आजको दिन अरू दिनमा मात्र, अरू दिनमा जप गर्ने, ध्यान गर्ने, ओम जुन पञ्चाक्षरी मन्त्र छ, ओम नमः शिवाय भन्ने, वास्तवमा भन्ने हो भने यो नमः शिवायको चाहिँ मन्त्र आजको दिनमा यसमा साधना गर्नको लागि अरू दिनमा गर्नु र आजको दिनमा 1000 गुणा बढी यसको चाहिँ महत्त्व र बजार बढी 1000 गुणा बढी चाहिँ यसको चाहिँ फल प्राप्त हुन्छ भन्ने मान्यता पनि पुराणहरूमा व्याख्या गरिएको छ।